साथी नमस्ते, सेवा स्वागत छ हजुरहरू सबैजनालाई मेरो नयाँ भिडियोमा। कसले मेरो मैला ओया भएको छ मेरो मैयालाई। मेरो कालेको चाहिँ हात अब अस्ति त्यस्तो भएको भनेर मैले भ्लग हालेको थिएँ, तर के भएको भनेर चाहिँ भनेको थिएन नि त। उसको चाहिँ हातको त्यो यो कुइनाको के लडेको भन्ने रहेछ यतातिर, म त केही बुझ्नु पनि सकिरहेको छैन। आज चाहिँ धेरै दिन भइसक्यो उसको हात चाहिँ सिधा हुँदैन कि, यस्तरी सिधा हुँदैन, यस्तो मात्रै भइरहेछ। त्यही भएर आज चाहिँ मेरो कालुलाई औषधि गर्नको लागि हामी जाँदैछौँ दाङ। अहिले बज्यो 12:30 हुन लाग्यो, आज शुक्रबार। अनि उता हेल्थ पोस्टमा काम सकेर जाने भन्ने कुरो हो मेरो हस्बेन्डको चाहिँ। दाङ जान्छौँ कि नेपाल्गन्ज जान्छौँ त्यो पनि फिक्स भएको छैन अझ। हात त्यस्तो भए पनि चलेको चले चलेको चले आँखा। मातेको हँ? हात त्यस्तो भए पनि चल्न छोड्दैन। म बोल्ने बेला मुख बाङ्गो हुन्छ भन्छन् मान्छेले। गाह्रो छ, गाह्रो छ। अस्ति म चाहिँ उसको हात यस्तो भएपछि फेरि एकपल्ट नेपाल्गन्ज गएर त्यही दिन गएर त्यही दिन आएको। गएर आएको लुगा पनि धोएको छैन, त्यहाँ थुपारेको छ ऊ पछाडि। फेरि जाने भयो। हामी चाहिँ अहिले जाँदैछ। बाटो दामी छ यतातिर जङ्गलको बिचमा, तर बाघ आउँछ अरे, त्यही डर लाग्छ।
हेलो गाइस,
हेलो कालु। नयाँ बाटो यो चाहिँ यही बाटो
बैजापुर हुँदै पथरिया, बैजापुर हुँदै नेपाल।
के छ त? हाई, हामी चाहिँ नेपाल्गन्ज आइपुगिसक्यौँ। कालेको बाबा चाहिँ त्यहाँ हस्पिटलमा जानुभएको छ। यो चाहिँ नेपाल्गन्ज सहर। रातै करसङ लागिसक्यो, 7 बज्नु लाग्यो। ल बाई बाई। धुलोले मुख चाहिँ पुरै खत्तम भएको छ। हामी यता सर्टकट बाटो हुन्छ भनेर यताबाट आएको, अर्को बाटो लास्टै खत्तम बाटो। यता आउँछ नि, यता यता आऊ, यता बौला आउँछ बौला। अनि धुलै धुलो। हाम्रो कालु चाहिँ हात यस्तो भएको छ है, अनि उसको हात चाहिँ सिधा भएको छैन, त्यही भएर देखाउन ल्याएको हो। सिधा अब पछि हुन्छ कि दुखेर यस्तो गराएको हो कि होइन। एक्सरेहरू सबैमा चाहिँ फेरि नर्मलै देखाइरहेछ, त्यही भएर मलाई चाहिँ एकदमै धेरै डर लागिरहेछ क्या यस्तो भए। अनि मलाई पनि औषधि ल्याउनु छ, कालेको बाबालाई पनि छ, गाह्रो छ होइन कालु?